तर ठाउँमा पुग्ने बेलामै म मिलाउँछु, हामी मिल्छौँ भनिसकेपछि अनि फेरि मिलाउने, मिल्ने अनि फेरि रैँ गरिराख्नुपर्ने त्यही कुरालाई किन हुन्छ? तर कसैले केही गरेन, म मात्रै केही गर्छु, हिम्मत छ अगाडि बढ्नुहोस्, कसैले रोक्दैन। यो पुच्छर जति जम्मै चाहिँ हटाइदिउँ न त, अन्यत्र पनि सुरु गरे सबै कुरा समानतामा मिल्छ, थर जति हटाइदियो। धेरै पीडा भयो भने ल अभियान सुरु गरौँ त, तपाईँहरूले थर काट्ने अभियान सुरु गर्नुहोस् त। यो डिक्सनरीमै दलित शब्द नरहने गरिकन चाहिँ अगाडि बढौँ भनेर मैले भन्दाखेरि यो त हाम्रो गहना हो, गहना भन्नुभएको छ, मलाई सम्झना छ। गालामा हात राखेर झोक्रिएर अनि सधैँ बिलाउन मात्रै गाएर भन्ने हो भने भविष्य अँध्यारो मात्रै देखिन्छ। त्यो कार्यक्रम जुन तपाईँहरूले राख्नु भएको छ यो साझा कार्यक्रम हो, कसैले नकार्न नहुने, तर व्यवहारबाट हटाउनु पर्ने, छुवाछुत भेदभाव हटाउनु पर्ने, कानुनी रूपमा सबै निर्णयहरू भइसकेको, व्यवहारिक रूपमा यसका अंशहरू छिटफुट देखा परिराख्ने, तर पूर्ण रूपमा समाप्त गर्नुपर्ने अभियान। मैले यो किन भन्नु पर्या हो भन्दा कि छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गर्यौं, संविधान अनुसार कानुन भन्दा यही संसदले यसै पटक अहिले भन्दा झनै 8 महिना अगाडि यति कडा कानुन बनाएका छौँ कि इतिहासमा कहिले पनि त्यति कडा कानुन बनाएको थिएन कि हरेक पटक यदि कसैले यो छुवाछुतसँग जोडिएर भेदभाव गर्छ भने पटक्कै पछि सजाय पनि डबल हुँदै जाने व्यवस्था पनि गरिएको छ। तैपनि कहिले काहीँ छिटफुट व्यवहारमा देखा पर्छ। तर अपराध भएपछि अपराधविहीन मुलुक बनाउन सकियो भने त सबभन्दा राम्रो, तर अपराध गरेपछि अपराधी दण्डित भयो भने त्यतिमा त सन्तुष्टि हुनुपर्छ नि, कि दण्डित हुनु हुँदैन भन्ने कोही छ? सरकारले दण्डित हुनु हुँदैन भन्ने कहीँ भनेको छ? कहीँ त्यो किसिमको पाइला चालेको छ? तर म चाहिँ पीडित त भएँ, तर म पीडा चाहिँ कानुनी रूपमा दर्ज गर्न तयार छैन भनेर भन्नुभयो भने जो दर्ज गर्न तयार हुनुहुन्न, पीडा त भोग्नुभयो, सहनु पनि एउटा अपराध हो, पीडा सहनु पनि एउटा अपराध हो। त्यस कारणले कोही पनि नसहनुहोस्, कोही पनि नसहनुहोस्, दण्डनीय बन र क्षम्य कुरा भए क्षम्य हुने, क्षम्य नहुने कुरा भए त किन दण्डित नहुने? यतिसम्म क्षमा दिने भनेर कानुनमा कहीँ लेखेको छैन। तर ठाउँमा पुग्ने बेलामै म मिलाउँछु, हामी मिल्छौँ भनिसकेपछि अनि फेरि मिलाउने, मिल्ने अनि फेरि रैँ गरिराख्नुपर्ने त्यही कुरालाई किन हुन्छ? त्यहाँ आफ्नो कमजोरी देखिन्छ कि देखिँदैन? युवा साथीले धेरै कुरा भन्नुभयो, सायद जति उमेर हुनुभयो त्यति उमेरदेखि त मैले यो अभियानमै लागेको छु। म पनि कम युवा भन्न त चाहन्न नि, तर के हुन्छ भने अरू कसैले केही गरेन, म मात्रै केही गर्छु, हिम्मत छ अगाडि बढ्नुहोस्, कसैले रोक्दैन। हिम्मत गर्नु पर्यो, त्यो अनुसार वातावरण बनाउनु पर्यो, लाग्नु पर्यो। राजनीतिक पार्टीले केही गरेन, अब म चाहिँ राजनीतिक पार्टी बाहिर रहेर गर्छु भने त्यो पनि गरेर हेर्नु न, त्यो पनि गरेर हेर्नुहोस्। नभए दिनभरि खिसीटिउरी गर्दै बिताउने अनि बेलुकी बरेपछि हातमा सुन्ने, के अर्थ हुन्छ? केही अर्थ हुँदैन, त्यसले केही परिणाम आउँदैन। हो, म अहिले पनि सम्झिन्छु, संविधान बनाउने बेलामा म आफै पनि थिएँ, यी ऐनहरू बन्ने बेलामा पनि म आफै छु। यसपटकको ऐनको अगुवाई नै मैले गरेँ। धेरै लडाकु हुँदा एकजना साथीले मलाई के भन्नुहुन्थ्यो भने कि यो पुच्छर जति जम्मै चाहिँ हटाइदिउँ न त, अन्यत्र पनि सुरु गरे सबै कुरा समानतामा मिल्छ, थर जति हटाइदिउँ। धेरै पीडा भयो भने ल अभियान सुरु गरौँ त, तपाईँहरूले थर काट्ने अभियान सुरु गर्नुहोस् त, गर्नुहोस्, म साथ दिन्छु। तर के हो भने मेरो पहिचान चाहिँ यही थर हो, पहिचान चाहिँ यही थर हो। धेरैले एकचोटि मैले सँगै, सायद लक्ष्मीजी हुनुहुन्थ्यो कि क्या हो जस्तो लाग्छ, परिवार सँगै इन्टरभ्यू दिनेमा परेको छ। त्यो दिन अर्को पनि एकजना नेता हुनुहुन्थ्यो, मैले भने यो डिक्सनरीमै दलित शब्द नरहने गरिकन चाहिँ अगाडि बढौँ भनेर मैले भन्दाखेरि यो त हाम्रो गहना हो, गहना भन्नुभएको थियो, मलाई सम्झना छ। गलगाँड गहना हुँदैन, यो हाम्रो भारी हो, बोझ हो, समाजको गलगाँड हो, यसको औषधि गर्नुपर्छ। डाक्टरले चिरेर पनि आयोडिन खुवाएपछि गलगाँड आउँदैन भनेपछि उन्मूलन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग यो भावनामा एक छु, एक छु, मन्त्री छु, त्यसकारण सुरुदेखि नै अलिक खिसीटिउरी गरेर अनि जहाँ पनि जे पनि जे गरे पनि भन्न पाउने, गर्न पाउने अनि सङ्केत गर्न पाउने, म कहीँ पनि यो कुरा स्वीकार्दिनँ। गलत कुरालाई म स्वीकार्दिनँ, गलत कुरासँग म सम्झौता गर्दिनँ। एक दिन चुप, दुई दिन चुप, अर्को दिन चुप, अनि त्यसपछि यो त कानुनमा लेखिएछ, व्यवहारमा नआउँदा पनि हुन्छ नि भन्ने ठान्ने स्थिति हुन्छ। त्यसकारण कानुन कार्यान्वयन गर्ने हो, कडाइका साथ कार्यान्वयन गर्ने हो, न्याय दिने हो। अर्कोतर्फ म भन्न चाहन्छु, के गर्यो सरकारले भने भन्नुहुन्छ, सरकारले आफ्नो क्षमता अनुसार गर्छ, गरिरहेको छ, पुग्या छैन। पुग्यो भनेर त मैले पनि भनेको छैन, सरकारले पनि पुग्यो भनेको छैन, सामान्य प्रधानमन्त्रीज्यूले पनि पुग्यो भनेर भन्नु भएको छैन, तपाईँहरूले पनि पुग्यो भनेर चाहिँ भन्नुभएको छ। कहाँनिर फरक भयो त? हो, गरिबी एउटा पाटो हो, जातीय भेदभाव छुवाछुत अर्को पाटो हो, अर्को पाटो। विभिन्न जातिमा देख्ने हो भने अहिले पनि भिख मागिरहेको स्थिति पनि छ, तर भिख माग्न दिनु हुँदैन भन्ने मान्यता। अनि हामी त दलनमा परेर दलित भयौँ, हामी सबै गरिब छौँ भन्ने अरबपतिको नाम पनि म जोडाउन सक्छु। अर्कोतर्फ भन्नुहुन्छ भने हामीले जनप्रतिनिधिमूलक ठाउँहरूमा लोकतन्त्र आएपछि नै सहभागिता भएको हो, लोकतन्त्र आएपछि नै सहभागिता भएको र सहभागिता गराउँदै गराउँदै गएका छौँ। सरकारले भन्नुहुन्छ भने पिछडिएको गरिब दलितहरूकै लागि भन्ने हो भने जनता आवास कार्यक्रम सुरु गरेकै हो नि। अहिले भन्नुहुन्छ भने यो वर्ष मात्रै मैले आफैले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत लहानमा डोम बस्तीको शिलान्यास गरे। मैले मन्त्रालयबाट पैसा दिएर सरकारको तर्फबाट गोल बजारमा पासवान बस्तीको शिलान्यास गरेको छु, 7 बिघा जग्गामा 12मा गरेको छु। जनता आवास कार्यक्रम त अहिले प्रदेश मार्फत गयो, त्यहाँ मार्फत हजारौँ घरहरू बने गरिरहेको छु। सरकारको जे क्षमता छ त्यस अनुसार गरिरहेका छौँ। अझै बढाइदिनु पर्यो भन्ने हो भने यो माग जायज हुन्छ, किनभने पुगेको छैन, अझै बढाउनु पर्छ भन्ने कुरा। तर जिजुबाजेको पालामा फलानाले अन्याय गरेको थियो, त्यसकारण त्यो बेलादेखिको अहिलेसम्मको सबै कुरा थपेर चाहियो भन्नुहुन्छ भने आफू चाहिँ केही नगर्ने, सबै कुरा गरिदिन्छ। म कसैलाई कोही पनि प्यारासाइट जस्तो होस् भन्ने चाहँदिनँ। हरेक क्षेत्रमा मेहनत पसिनाको साथ श्रेष्ठता कायम गर्छु भन्नुहोस् त। ल आउनुहोस् राजनीतिमा पनि बन्नुहोस्, इन्जिनियर, प्रशासक बन्नुहोस्, खेलाडी बन्नुहोस्, राम्रो राम्रो गायक बन्नुहोस्, देखि लिएर सब क्षेत्रमा आउनुहोस् त। गालामा हात राखेर झोक्रिएर अनि सधैँ बिलाउन मात्रै गाएर भन्ने हो भने भविष्य अँध्यारो मात्रै देखिन्छ। उत्साहित भएर म सक्छु, हामी सक्छौँ, गर्छौँ भन्ने हो भने भविष्य उज्यालो देखिन्छ। उज्यालो देख्ने सपनामा पनि उज्यालो देख्नुहोस्, विपना पनि उज्यालो बनाउनको निम्ति अगाडि सर्नुहोस् त, साथ सहयोग पाइन्छ कि पाइँदैन? झोक्रेर बस्नुलाई कसले साथ दिन्छ? उत्साहीलाई साथ दिन्छ। होइन, म त हेपिएको, म त दलित, झोक्रेर गर्दै उङ्दै बस्ने हो भने अनि भविष्य कसरी असल हुन्छ? त्यसकारण यो दिशातर्फ नलाग्नुहोस् भन्ने मेरो